भाइ बहिनीहरू, आज हामी मोडर्न फिजिक्सको फोटोन च्याप्टरबाट एक्जामको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन डिस्कस गर्छौँ है त। सो फर्स्ट क्वेसन छ, when ultraviolet light with a wavelength of 400 nanometer falls on a certain metal surface, the maximum kinetic energy of emitted electron is 1.10 electron volt. What is the maximum kinetic energy of the photoelectron when light of wavelength 300 nanometer falls on the same surface? यो सेम सर्फेस चाहिँ किन भन्न खोजे भन्दा तपाईहरुलाई सर्फेस सेम भइसकेपछि वर्क फंक्सन पनि सेम हुन्छ है त। अब हामीलाई थाहा छ इन the photo electric effect एउटा जुन हाम्रो मेटल सर्फेस हुन्छ, फोटो इलेक्ट्रिक इफेक्टमा the energy carried by incoming photon, that is E is equal to HF, is used partially to extract the photoelectron and from the material, and the rest is converted into kinetic energy. That means जुन यो HF भन्ने जुन इनर्जी छ, यो इनर्जी चाहिँ फाइ भन्ने जुन वर्क फंक्सन छ मेटलको, यो चाहिँ फोटो इलेक्ट्रोन इजेक्ट गर्नको लागि युज हुन्छ र जुन रिमेनिङ छ बाँकी छ त्यो बाँकी चाहिँ काइनेटिक एनर्जीमा कन्भर्ट हुन्छ फोटो इलेक्ट्रोनको है त। सो यसलाई तपाईहरुले के गर्नु पर्यो भन्दा दुईवटा केस बनाउनु पर्यो है त। फर्स्ट केसमा हाम्रो गिभन के छ भन्दाखेरिमा वेभलेन्थ दिएको छ lambda is equal to 400 nanometer. So यसलाई कन्भर्ट गर्नुहोस् मिटरमा, 400 times 10 to the power minus 9 meter. अनि अर्को दिएको छ kinetic energy, that is maximum kinetic energy is equal to 1.10 eV। So convert गर्नुहोस् यसलाई जुलमा। So 1.10 times 1.6 times 10 to the power minus 19 joule भयो। अब हामीलाई के थाहा छ भन्दाखेरिमा आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनबाट जुन इनर्जी छ, total energy of photon E is equal to, यो चाहिँ वर्क फंक्सनको लागि थोरै युज हुन्छ भने बाँकी रहेको चाहिँ काइनेटिक इनर्जीमा कन्भर्ट हुन्छ, that is kinetic energy maximum. अब इनर्जी ई को लागि हामीलाई फर्मुला छ HF equal to phi plus kinetic energy maximum. So यसबाट तपाईहरुले फाइ निकाल्नुहोस् है फर्स्टमा। So phi is equal to HF minus kinetic energy maximum. अनि phi is equal to H, हामीसँग फ्रिक्वेन्सी छैन, वेभलेन्थ छ, सो एचसी बाई लेम्डा गर्नुहोस् माइनस काइनेटिक एनर्जी म्याक्सिमम। अब सबैको भ्यालु हामीलाई नोन छ यसमा हैन। अब यसबाट वर्क फंक्सन आइहाल्यो, H is 6.62 times 10 to the power minus 34 and C is 3 times 10 to the power 8 by wavelength is 400 times 10 to the power minus 9 minus kinetic energy maximum in first case is 1.10 times 1.6 times 10 to the power minus 19। र यसबाट आएको जुन भ्यालु हुन्छ त्यो भ्यालुलाई तपाईहरुले जुलमा लेख्नुहोस् है त। अनि सेम सर्फेस भएको कारणले गर्दा वर्क फंक्सन सेम हुन्छ। सो अब सेकेन्ड केसमा फेरि के भनेको छ भन्दाखेरिमा यदि wavelength let's say that is lambda dash is equal to 300 nanometer छ, त्यो 300 न्यानोमिटरलाई कन्भर्ट गर्दा 300 times 10 to the power minus 9 meter भइहाल्यो। र यति हुँदाखेरिमा चाहिँ सेकेन्ड केसमा काइनेटिक इनर्जी म्याक्सिमम कति हुन्छ भनेर सोधेको छ क्वेसनले है त। सो यसको लागि सिमिलरली तपाईहरु फेरि आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन युज गर्नुहोस्। E dash is equal to phi plus kinetic energy dash. किन ड्यास गरेको भन्दाखेरिमा अब नयाँ वेभलेन्थ छ, नयाँ टोटल इनर्जी हुन्छ र नयाँ काइनेटिक एनर्जी हुन्छ र वर्क फंक्सन सेम सर्फेस भएको कारणले सेम भयो है त। सो यसमा हामीले जुन यो म्याक्सिमम काइनेटिक एनर्जी छ, हामीले काइनेटिक एनर्जी म्याक्सिमम ड्यास निकाल्दाखेरिमा इनर्जी ड्यास माइनस फाइ गर्नु पर्यो है त, फाइ। अनि इनर्जी ड्यास हाम्रो फेरि के हो भन्दा एचएफ हो, एचएफ ड्यास माइनस फाइ हो। अनि एचएफ ड्यासमा फेरि हामीसँग एफ ड्यास छैन, वेभलेन्थ छ, HC by lambda dash minus phi गर्नुहोस्। यति गर्दा तपाईँहरूको जुन इनर्जी आउँछ काइनेटिक एनर्जी त्यो जुलमा आउँछ। सो यसलाई फेरि के गर्नुहोस् भन्दा त्यो जुलमा आएकोलाई तपाईँहरूले 1.6 times 10 to the power minus 19 ले डिभाइड गर्नुभयो भने यो भ्यालु चाहिँ इलेक्ट्रोन भोल्टमा आउँछ र क्वेसनले सोधेको पनि सेकेन्ड केसको लागि यही हो है त। सो यति निकाल्नुहोस्, क्यालकुलेसन गर्ने काम तपाईँहरूको है त। अब यसको बी नम्बर क्वेसनमा हाम्रो अलिकति फिगरेटिभ क्वेसन छ।
बीमा फिगरेटिभ क्वेसन इम्पोर्टेन्ट पनि छ इक्जामको लागि। यसको लागि थोरै इन्फर्मेसन यहाँ पहिला बुझौँ र त्यसपछि हामी डिस्कस गर्नेछौँ है त। यो इन्फर्मेसनमा तपाईँले हेर्नुभयो भने जस्तो यदि काइनेटिक इनर्जी इलेक्ट्रोन भोल्टमा दियो र त्यो भर्सेस फ्रिक्वेन्सीको ग्राफ दियो भने तपाईँहरूले यो किसिमको इक्वेसन देख्नुहुन्छ using Einstein photoelectric equation. So Vs is equal to h by EF minus phi by E. If you compare this equation with y is equal to mx plus c, y एक्सिसमा हाम्रो Vs छ, त्यसपछि x एक्सिसमा हाम्रो फ्रिक्वेन्सी छ भने स्लोपले के दिन्छ? H by E दिन्छ। त्यस्तै गरी y इन्टरसेप्टले के दिन्छ? Phi by E दिन्छ। र फेरि कहिलेकाहीँ तपाईँहरूलाई काइनेटिक इनर्जी अथवा स्टपिङ पोटेन्सियल नदिएर काइनेटिक इनर्जीलाई नै जुलमा दिन्छ। यदि जुलमा दियो त्यतापट्टि frequency versus graph, kinetic energy in joule versus फ्रिक्वेन्सीको graph plot गऱ्यो भने त्यो बेला फेरि यस्तो इक्वेसन हुन्छ। सो यो इक्वेसनमा तपाईँहरूले सिम्पली स्लोपबाट नै के निकाल्नुहुन्छ भन्दाखेरिमा प्ल्याङ्क्स कन्सटेन्ट निकाल्नुहुन्छ। सो जुलमा दिएको केसमा छ, काइनेटिक इनर्जी जुलमा दिएको कन्डिसन छ विथ फ्रिक्वेन्सी भने स्लोपले सिम्पली के दिन्छ? प्ल्याङ्क्स कन्सटेन्ट दिन्छ। र वाइ इन्टरसेप्टले के दिन्छ भन्दाखेरिमा भ्यालु अफ वर्क फङ्सन। यतापट्टि वाइ इन्टरसेप्टले फाइ बाई ई दिन्छ, work function by electronic charge दिन्छ भने यसमा चाहिँ वर्क फङ्सन दिन्छ। सो पहिला ग्राफमा हेर्दाखेरिमा कुन नेचर देखिन्छ तपाईँहरूको? यहाँ स्टपिङ पोटेन्सियल भर्सेस फ्रिक्वेन्सी दियो भनेपछि हाम्रो यो केस भयो। यो केस भएपछि हामीले कुन इक्वेसन हेर्नु पर्यो? यो इक्वेसन हेर्नु पर्यो है त। सो फर्स्टमा इक्वेसन लेखिहालौँ, VS अथवा V is equal to h by E F minus phi by E। यसलाई तपाईँले कम्पेयर गर्नु पर्यो y is equal to mx plus सीसँग। So y एक्सिसमा हाम्रो के छ? Vs छ। एक्स एक्सिसमा हाम्रो के छ? फ्रिक्वेन्सी छ। हेर्नुहोस् है, फ्रिक्वेन्सी र v दिएको छ भने स्लोपले के दिँदो रहेछ भन्दा mh by E, अनि फेरि y इन्टरसेप्टले के दिँदो रहेछ भन्दा फाइ बाई ई। सो यति कुरा थाहा भयो भने हामीलाई slope m is equal to Planck's constant by electronic charge र y intercept यसले दियो तपाईँहरूको value of phi by E। अब क्वेसनमा हेरौँ के सोधेको छ तपाईँहरूलाई। Find the value of Planck's constant भनेको छ। प्ल्याङ्क्स कन्स्टेन्ट, थ्रेसहोल्ड वेभलेन्थ पनि भनेको छ अनि वर्क फङ्सन भनेको छ है। अब फर्स्टमा हामीले प्ल्याङ्क्स कन्स्टेन्ट निकाल्नलाई स्लोप हेर्नु पऱ्यो है त। अब स्लोप निकाल्न तपाईँहरूले कुनै पोइन्ट लिन सक्नुहुन्छ है। स्लोप निकाल्नलाई कुनै पोइन्ट हेर्नुहोस्, दुईवटा पोइन्ट जहाँ ठ्याक्कै भ्यालु छ त्यो पोइन्ट हेर्न सक्नुहुन्छ है। ल, एउटा पोइन्ट यो लिगौँ, एउटा पोइन्ट यो लिगौँ र एउटा यहाँ हेरौँ। यसबाट यतिको हामीले स्लोप निकालौँ है त। So from V versus F graph slope m is equal to change in potential V2 minus V1 by change in frequency F2 minus F1. This is equal to h by E हुन्छ। किन स्लोपले h by E दिन्छ। अनि V2 minus V1 यो पोइन्टमा हेर्नुहोस् त कति छ हाम्रो। यो पोइन्टमा हेर्दाखेरिमा हाम्रो value of V2 is 0.6, value of V2 is 0.6 minus अनि V1 हामीले 0 ल्याएको छौँ होइन, हाम्रो V1 को भ्यालु यहाँको रेफरेन्स छ त्यस कारणले 0 by change in x axis हेर्दाखेरिमा हाम्रो 4 minus 2.5, 4 minus 2.5 अनि यो भ्यालु पनि राख्नु पर्यो times 10 to the power 14 होइन, 14। अनि यसलाई हामीले केसँग इक्वल गर्नु पाइयो भन्दा h by ईसँग। यति भइसकेपछि यसपछि तपाईँले फेरि के गर्नुहोस् भन्दाखेरिमा h by E is equal to 0.6 times दुईटाको difference 1.5 times 10 to the power 14 भयो। अनि यहाँ तपाईँहरूलाई अब ई को भ्यालु थाहा छ, so h is equal to 0.6 times E by 1.5 times 10 to the power 14 र ई को भ्यालु चाहिँ हाम्रो थाहा छ E is equal to 1.6 times 10 to the power minus 19 हुन्छ। यसलाई यसमा राख्नुहोस् र तपाईँहरूको भ्यालु आउँछ h is equal to अगाडि भ्यालु समथिङ आउँछ 10 को पावर -34 जुल सेकेन्डको अर्डरमा आउनु पऱ्यो है त। सो यसरी तपाईँहरूले के निकाल्नुभयो? प्ल्याङ्क्स कन्स्टेन्ट। अब तपाईँहरूलाई अर्को सोधेको छ थ्रेसहोल्ड, अर्को भ्यालु सोधेको छ थ्रेसहोल्ड वेभलेन्थ है त। सो थ्रेसहोल्ड वेभलेन्थको लागि फेरि ग्राफमा हेर्नुभयो भने तपाईँहरूले थ्रेसहोल्ड सेकेन्डमा थ्रेसहोल्ड फ्रिक्वेन्सी छ यहाँ है। Threshold frequency from graph is very clear.
जहाँबाट हाम्रो जुन भोल्टेजमा हाम्रो सर्टेन करेन्ट देखिन थालेको छ हैन, त्यो पोइन्टको हामीले फ्रिक्वेन्सीलाई हामीले के भन्छौँ? थ्रेशोल्ड फ्रिक्वेन्सी भन्छौँ। सो यो पोइन्टमा थ्रेशोल्ड फ्रिक्वेन्सी हाम्रो 2.5 times 10 to the power 14 hertz छ। थ्रेशोल्ड फ्रिक्वेन्सी आउने बित्तिकै के आउँछ हाम्रो? थ्रेशोल्ड वेभलेन्थ आउँछ। कसरी आउँछ भन्दाखेरिमा lambda is equal to C by F naught गरेर है त। यसमा सी तपाईँलाई थाहा छ, C 3 times 10 to the power 8 भइहाल्यो र हाम्रो एफ not भनेको हामीसँग यहाँ छ है। यो दुइटालाई सल्भ गरेर तपाईँहरूले थ्रेशोल्ड वेभलेन्थ ल्याम्डा not निकाल्न सक्नुहुन्छ। र यस्तै गरेर तपाईँहरूलाई फेरि अझै वर्क फङ्सन निकाल्न भनेको छ। वर्क फङ्सनको लागि तपाईँहरूले फेरि के हेर्नुहोस्, यसमा why intercept हेर्नुहोस्। सो why इन्टरसेप्टले के दिन्छ हाम्रो? फाइ बाई ई दिन्छ। मैले यहाँ लेखेको छु phi by E. So phi by eco value from this graph is 0.8. So this gives phi is equal to 0.8 times E. So this is equal to 0.8 times E means 0.8, यसलाई EV भन्न पनि मिल्यो हैन, 0.8 times 1.6 times 10 to the power minus 19 गर्नुभयो भने यो जति भ्यालु आउँछ त्यो भ्यालु केमा लेख्नुहोस्? जुलमा लेख्नुहोस्। यही नै भ्यालु अफ फाइ हुन्छ है। ल, यति गर्नुभयो भने यो फिगरेटिभ टाइपको क्वेसन तपाईँहरूलाई इजी नै होला जस्तो लाग्छ है त। Thank you.